नेपाल कम्युनिस्ट पार्टी नेकपाको फागुन 10 गते बसेको सचिवालय बैठकले स्थायी कमिटिद्वारा गठित कार्यदल विधान विपरीत विघटन गरे पनि एकतामा भने उही सुस्तता देखिएको छ। सांगठनिक एकताको ठोस मापदण्ड तयार पार्न गत मङ्सिरमा बसेको स्थायी कमिटी बैठकले 9 सदस्यीय कार्यदल गठन गरेको थियो। तर गठित कार्यदलले प्रतिवेदन बुझाउन ढिलाइ गर्नुका साथै अपुरो प्रतिवेदन बुझाएको भन्दै सचिवालयले उक्त कार्यदल भङ्ग गरेको थियो। तर सचिवालयको उक्त निर्णय र एकतामा भएको ढिलाइप्रति नेताहरू असन्तुष्ट देखिएका छन्।
सचिवालयले विघटन गर्न मिल्दैन, तर विघटन भइरहेको छ। अब यो पनि हामी स्थायी समितिमै छलफल गर्छौँ, किनभने हाम्रो पार्टीको विधानको धारा 33 ले के भन्छ भने कुनै पनि कार्यदल जुन कमिटीले बनाउँछ त्यही कमिटीले समय तोक्छ, कार्यक्षेत्र तोक्छ र विघटन पनि गर्छ। स्थायी समितिले बनाएको, त्यस कारणले विघटन गर्नु पर्यो भने बरु अपरझट स्थायी समितिको बैठक बोलाएर त्यहीँ छलफल गरेर विघटन गर्नु पर्थ्यो।
सचिवालयले कार्यदल विघटन गरेको 3 दिनपछि कार्यदलका बहुमत सदस्यले पार्टीका अध्यक्ष केपी ओलीलाई 7 पृष्ठको एकीकरणको खाका पेश गरेका थिए। कार्यविभाजनमा एक व्यक्ति एक पदको मापदण्ड अपनाएर 147 सदस्यीय पोलिट ब्युरो गठन गर्नुपर्ने उनीहरूको सुझाव थियो। साथै तत्कालै स्थायी कमिटी बैठकको समेत माग गरेका थिए। तर बहुमत सदस्यले सुझाव सहितको प्रतिवेदन पेश गरेको एक हप्ता बितिसक्दा समेत नेकपाले स्थायी कमिटी बैठक डाक्न सकेन।
अध्यक्षहरूले नै त्यस्तो चिन्ता व्यक्त गरिरहँदा पनि त्यो तयारी गर्ने अथवा चाहिँ त्यसको प्रस्ताव बनाउने टिमको सक्रियता अथवा उहाँहरूको गतिशीलता, कार्यक्षमतामाथि प्रश्न उठे जस्तो मलाई लाग्छ। सचिवालय, खास गरी सचिवालयभित्र पनि यस्ता प्रस्ताव बनाउने जुन टिम हुन्छ अध्यक्षहरूको, उहाँहरूको योग्यतामाथि प्रश्न उठाउनुपर्छ। पार्टीभित्र सधैँ उहाँहरूलाई छुट दिने, जे गरे पनि हुन्छ भन्ने र पार्टीमा नोक्सानी बेहोर्ने कुरा चाहिँ होइन। यदि
पछिल्लो समय एकताका लागि पटक पटक कार्यदल गठन गरेर सहमति जुटाउने नेकपाको प्रयास निरर्थक बन्दै गएको छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।